निकोटिनामाइड रहेको छ। क्लिन्डामाइसिन 1% रहेको हुन्छ भने निकोटिनामाइड 4% रहेको हुन्छ। क्लिन्डामाइसिन भनेको एन्टिबायोटिक मलम हो, एन्टिबायोटिक औषधि हो क्लिन्डामाइसिन। र निकोटिनामाइड भनेको भिटामिन B3, यसलाई भिटामिन B3 पनि भनिन्छ। यो भिटामिन B3, यो भिटामिन B3 र एन्टिबायोटिक मिलेर बनेको यो औषधि निल्याक जेल अहिले नेपाली मार्केटमा उपलब्ध छ। अहिले हालसालै नेपाली मार्केटमा यो आएको छ। विशेष गरेर अब यो केमा चलाइन्छ भन्दाखेरि यो एक्नी अथवा भनौँ न डन्डीफोर हजुरहरूले भन्नुहुन्छ, एक्नीको लागि अहिले यो अब लेटेस्ट दुईवटा कम्बिनेसनमा आएको, अहिले नेपालमा यो एउटा सिङ्गल ब्रान्ड हो, यो लेटेस्ट ब्रान्ड हो। अब यसले खास के काम गर्छ त नि, खास यो किन डक्टरहरूद्वारा लेख्नुहुन्छ र यसले के काम गर्छ भन्दाखेरि क्लिन्डामाइसिन एन्टिबायोटिक हो। एन्टिबायोटिक भएको कारणले गर्दाखेरि, जे कारणले गर्दाखेरि जुन ब्याक्टेरियल इन्फेक्सनले गर्दाखेरि हजुरहरूलाई डन्डीफोरहरू आइरहेको छ, ती ब्याक्टेरियल इन्फेक्सनहरू।